हर्क साम्पाङको कालो करतुत दल प्रकाश लावतीले यसरी खोल्दैछन् साथीहरू। सबैभन्दा पहिला यो छोटो क्लिप हेर्नुहोस् त।
हर्क साम्पाङज्यू, तपाईँले बराह सहकारी पीडितहरूको पैसा फिर्ता गर्नुभएको छ कि छैन? 2079 सालमा तपाईँ स्थानीय चुनाव लड्दै गर्दाखेरि बराह सहकारी पीडितहरूको पैसा फिर्ता गरिदिन्छु भनेर तपाईँले बोल्नु भएको हो कि होइन? तपाईँले आफ्नो एजेन्डामा समेट्नु भएको हो कि होइन? तपाईँले कतिजना सहकारी पीडितहरूको पैसा फिर्ता गर्नुभयो? त्यो धरानी जनताले खोजिरहेछन् अहिले। तपाईँले फिर्ता गर्नुपर्छ कि पर्दैन? एकजना सहकारी पीडित जो प्रदीप बास्तोला भन्ने व्यक्ति जो चाहिँ बराह सहकारी पीडितहरूको पैसा फिर्ता गरिदिन्छु भनेर तपाईँले आश्वासन देखाएपछि त्यो व्यक्ति तपाईँले जिताउनको लागि 79 सालको स्थानीय चुनावमा धरानको मेयर बनाउनुमा लागि परेका थिए, तपाईँले जित्नुभयो। र तपाईँले जितिसकेपछि त्यो प्रदीप बास्तोला भन्ने व्यक्ति तपाईँको कार्यकक्षमा आएर ल मेयर साहब तपाईँले जित्नुभयो, अब बराह सहकारी पीडितहरूको पैसा फिर्ता गर्नुपर्छ, फिर्ता दिनुहोस् हामीलाई भनेर भन्दाखेरि तपाईँले 22 दिनसम्म चाहिँ पक्राएर चाहिँ हिरासतमा राख्नुभएको होइन?
ल हेर्नुहोस् त, के यो हर्क साम्पाङले के गरे त्यस्तो, जेलसम्म पनि हालेर छन् आफ्नो उम्मेदवार।
त्यो धरानी जनताले बिर्सेको छैन। अब तपाईँ कति दिन तपाईँले धरानी जनताले झुक्याउनुहुन्छ? नेपाली जनताले कतिसम्म तपाईँले झुक्याउनुहुन्छ? राजेश खिमदुङ अहिले तपाईँकै श्रम संस्कृति पार्टीमा हुनुहुन्छ। राजेश खिमदुङले समेत तपाईँले बराहको सहकारी पीडितहरूको पैसा फिर्ता नगरेर भानुचोकमा महिनौ दिनसम्म चाहिँ त्यहाँ धरना बसेको होइन?
ल हेर्नुहोस् त,
राजेश खिमदुङजीले नै म भन्न चाहन्छु, तपाईँको अहिलेको श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङले तपाईँले त्यत्रो चाहिँ जुन धरना बस्दाखेरि हर्क साम्पाङले बराह अर्थात् सहकारी पीडितहरूको पैसा फिर्ता गरेको छ कि छैन?
सबैजना हर्क साम्पाङका समर्थकहरूले सुन्नु है राम्रोसँग।
त्यो हिसाब तपाईँलाई पनि दिनुपर्छ। र अब यी श्रम संस्कृति पार्टीकै अध्यक्ष हर्कराज साम्पाङ जहिले पनि धराने जनताले झुक्याइरहेको छ। प्रदीप बास्तोला त्यसरी तपाईँको कार्यकक्षामा आएर अब हाम्रो बराह सहकारीमा डुबेको हाम्रो पैसा फिर्ता दिनुहोस् भनेर भन्दै गर्दाखेरि तपाईँले उहाँलाई बराहले दिने बेलामा मलाई सोधेर तिमीले बराह सहकारी संस्थालाई पैसा दिएको हो, मलाई सोधेर दिएको भनेर तपाईँले वचन दिँदै 22 दिनसम्म प्रदीप बास्तोलालाई तपाईँले हिरासतमा राख्नुभएको अझै पनि धरानी जनताले बताइरहेका छन् र सुनिरहेका छन्। यो भिडियो हेरेर तपाईँलाई कस्तो लाग्यो? हर्क साम्पाङप्रति तपाईँलाई विश्वास छ कि छैन? तपाईँले आफ्नो प्रतिक्रियाहरू दिनुहोला।
साथीहरू, तपाईँहरूले सुनिहाल्नुभयो दल प्रकाश लावतीको यो कुरा, जुन चाहिँ हर्क साम्पाङले स्थानीय तहमा चुनाव लड्दाखेरि चाहिँ सहकारी पीडितको पैसा, बराह सहकारी पीडितहरू जो जो हुनुहुन्छ उहाँहरूको पैसा म फिर्ता गर्छु भनेर चाहिँ उहाँले झुटो बाचा गरेर उहाँले जेल समेत हाल्नुभएको रहेछ। पछि सहकारी पीडितले चाहिँ हर्क साम्पाङलाई हाम्रो पैसा फिर्ता दिनुहोस् भनिसकेपछि हर्क साम्पाङले जेल पनि हाल्नुभएको रहेछ। जो अहिले दल प्रकाश लावतीले उहाँको हर्क साम्पाङको यो करतुत खोलिराख्नु भएको छ, यो कति सत्य कुरा हो, कति असत्य हो, धरानका बासिन्दाहरूले, धरानका जनताहरूले चाहिँ के हो यो उहाँ दल प्रकाश लावतीले भनेको कुरा के सत्य हो या झुटो हो भनेर धरानका साथीहरूले भन्नुहोला। किनभने अहिले उहाँले हर्क साम्पाङको बारेमा चाहिँ भएको कुरा हो अथवा नभएको कुरा हो, जुन चाहिँ बराह सहकारीको चाहिँ पीडित जो चाहिँ दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, सदस्यहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ जब भोट जितिसकेपछि हर्क साम्पाङलाई जसले भोट गर्नुभयो, जब भोट गरेर हर्क साम्पाङले जितिसकेपछि उहाँले हाम्रो पैसा तपाईँले फिर्ता गर्छु भनेर तपाईँले बाचा गर्नुभएको थियो, बाचा पत्रमा भनेर चाहिँ माग्दाखेरि हर्क साम्पाङले उल्टै 22-22 दिन जेल हालेको भनेर चाहिँ यहाँ दल प्रकाश लावतीले खुलाउनु भएको छ। साथीहरू, के हो यो सत्य तथ्य के हो? यो एकदम छानबिन गर्न जरुरी छ। हर्क साम्पाङले अहिले आएर अब यस्तो गरेको होइन पनि भन्न सक्नु होला, तर अब कतिपय कुरा सत्य हो, कतिपय असत्य हो। तर हर्क साम्पाङले यस्तो गर्नुहुन्छ भन्ने कुरा चाहिँ कसैले पनि सोच्न सक्दैन, किनभने हर्क साम्पाङको एउटा छाप यहाँभन्दा अगाडिको राम्रो छाप बसेको हो धरानमा चाहिँ। तर अहिले आएर मात्रै हर्क साम्पाङको चाहिँ एउटा इमेज बिग्रिँदै बिग्रिँदै गएको चाहिँ हामीले देखिराखेका छौँ। अब जनताले जसरी जम्मा गरेको पैसा खाइ नखाइकन जम्मा गरेको पैसा हर्क साम्पाङले यसरी दिन्छु भनेर नदिँदाखेरि जनता पनि एकदमै, दाजुभाइ दिदीबहिनीहरू पनि एकदमै निराश हुनुहुन्छ, निराशमा पर्नु नै भयो होला। किनभने यसरी एउटा झुटो आश्वासन देखाएर चाहिँ चुनाव लड्ने बेलामा चाहिँ झुटो आश्वासन देखाउने अनि चुनाव जितिसकिसकेपछि चाहिँ अनि आफ्नो स्वार्थ पुरा भइसकिसकेपछि चाहिँ अनि जो चाहिँ जनता दुःख पाएका जनता, जो सहकारी पीडितलाई चाहिँ हर्क साम्पाङले यसरी जेल हाल्नु के जायज हो त साथीहरू? तपाईँहरू आफै भन्नुहोस् त, के जायज हो?
त्यही भएर हर्क साम्पाङको यो अहिले आएर चाहिँ हर्क साम्पाङको यो इमेज बिग्रिँदै जानुको कारण पनि यसमा हर्क साम्पाङकै आफ्नै हातले गर्दा, आफ्नै कमजोरीले गर्दाखेरि यस्तो हुँदै गएको। र अहिले हर्क साम्पाङलाई गाली नगर्ने भनेको एकदमै कमै हुनुहुन्छ होला। तपाईँलाई के लाग्छ? यो भिडियोलाई सक्दो सेयर गर्नु होला साथीहरू।